आज म हाइजिन केयरको मेन ब्रान्च जुन चाहिँ यो हैदरपाडा सिलगढीमा छ त्यहाँबाट बोल्दैछु। एक्चुली म आज तपाईँहरूलाई हाइजिन केयरको मतलब के छ त्यो बुझाउनको लागि यहाँ आएको छु। हाइजिन केयरको मतलब हो fully mechanized dry cleaning laundry service, जसको विषयमा आज हाम्रो यहाँको एमडी साहब मिस्टर मजुमदारले तपाईँहरूलाई डिटेल्समा बताउनुहुनेछ।
यो हामीहरूको ड्राई क्लिनिङ मेसिन छ। यो ड्राई क्लिनिङ मेसिनले त हामीहरू कोटहरू हाल्दैछ, हेर्नुहोस्। यो कोटहरू टोटली पानी बिना हामीहरू ड्राई क्लिनिङ वासिङ हुँदैछ। यो टोटली ड्राई क्लिनिङ हुन्छ। यो हामीहरूको वाटर फिल्टर छ, जसरी हामीहरू लुगा जो वाटर वास हुँदैछ त्यो चाहिँ पानीमा हामीहरू त्यो पानीलाई पहिला हामीहरू आइरन फ्री गर्दैछ, फुल्ली फिल्टर भएर हामीहरूको वासिङ हुन्छ। अहिले तपाईँहरू हेर्नु कसरी हामीहरू वासिङ हुँदैछ। यो हामीहरूको वासिङ मेसिन छ, कम्प्राइज वासिङ मेसिन छ। यसमा हामीहरू जसरी लुगा हाल्नुभयो टेन्सन गरेर टाइमिङमा वास भएर आउँदैछ। वास भएर यसको पछाडि जस्तो बाहिर लुगा सुकाउनु पर्छ, हामीहरूकोमा कोही सुकाउनुको सिस्टम छैन। हामीहरू आफै वास गरेर त्यसको पछाडि हामीले यो मेसिनमा यो लुगा डाइरेक्टली यो मेसिनले पानी निस्काइदिन्छ। पानी निस्काउँदा चाहिँ हामीहरू यो लुगालाई लिएर ड्रायर गर्नुपर्छ। त्यो ड्रायर मेसिन हेर्नुहोस्। अहिले जो हामीहरूको जो वासिङमा जानुभयो कपडा, अहिले हेर्नुहोस् यो पानीलाई हामीहरूलाई उन्ज गर्नु पर्दैन। यो पानी हामीहरू पानीलाई उन्ज गरेर निस्काइदियो। यो पानीबाट निस्केर यो 70% 80% सुकेको छ। अहिले हामीहरू ड्रायर मेसिनमा लिएर यसलाई ड्रायर गरेर माल सब दिइहाल्छौँ। ड्रायर मेसिन ड्रायरमा सब सुक्दैछ, हेर्नुहोस् पुरै ड्रायरमा यो सब सुक्दैछ। यो मेसिनलाई अहिले हामीहरू 15 मिनटमा खुवाएर टोटल सुकाइदिइहाल्छौँ। जति लुगाहरू छ सब सुकाइहाल्छ। यो हामीहरूको क्यालेन्डरिङ मेसिन, जसमा हामीहरूको यो चादरहरू टोटली क्यालेन्डरिङ भएर पालिस हुँदैछ। कोही आइरनिङ सिस्टम छैन, यो बिना आइरनको जस्ट यो क्यालेन्डरिङबाट आइरन हुँदैछ। यो साडी चाहिँ वास भएको छ अनि यो साडीलाई हामीले पालिस गरेर एकदम नयाँ बनाइदिन्छ। कसरी हुँदैछ हेर्नुहोस्। यो लुगा हेर्नुहोस्, एकछिन अगाडि कस्तो थियो, अहिले एकदम नयाँ भयो। यसको पछाडि हेर्नुहोस्, हामीले प्याकेट गरेर एकदम जस्तो दोकानमा बिक्री हुन्छ त्यस्तै बनाउँछ। हामीहरूको जो आइरन हुँदैछ यो हेर्नुहोस्, हामीहरूको स्टिम आइरन हुँदैछ। हामीहरूको कोही म्यानुअल आइरन हुँदैन, स्टिमबाट आइरन हुन्छ। स्टिममा जस्तो हावा निस्किँदैछ, पानी आउँदैछ, पानीबाट डाइरेक्ट यो स्टिम भएर गरम पानी पनि आउँदैछ, गरम आइरन पनि हुँदैछ। त्यो भएर यो जिन्सको प्यान्टहरूमा कसरी आइरन हुन्छ। अर्को मतलब तपाईँहरूले अहिलेसम्म बुझ्नु भयो कि भएन, त्यो जीहरूलाई थाहा छ कि छैन। यो टी सर्ट हेर्नुहोस्, जस्तो दोकानबाट नयाँ आउँदैछ सेम एकदम नयाँ जस्तो हामीहरू भन्नु। यो जिन्सको प्यान्ट हेर्नुहोस्, जस्तो दोकानबाट आउँछ त्यसरी पाउनुहुन्छ। यो टी सर्ट हेर्नुहोस्, यो तपाईँ बाहिर घुम्नु गयो, पोको पारेर लिएर जानुहोस्, फेरि आएर हामीहरूको हाइजिन केयरमा पठाइदिनुहोस्। हामीहरूको हाइजिन केयर एउटा कालिम्पोङमा अहिले हामीहरू एउटा सेन्टर खोलेको छ। त्यो बहिनीले हामीहरूको त्यो सेन्टर अहिले कालिम्पोङमा चालु गर्दैछ। त्यो कालिम्पोङको एड्रेस ऊ भनिहाल्छ तपाईँहरूलाई।
हाम्रो ठेगाना छ Hygiene Care, Kalimpong, Dambar, near Dambar Chowk, Genesis Mart, opposite Dipu Pasar.
एकदम नयाँ, कुनै प्रकार जस्तो हिलमा सब जीहरूको घरमा कार्पेट हुन्छ, त कार्पेट वासिङको कोही साधन छैन। हामीहरूकोमा पठाउनुहोस्, हामीहरू कसरी वास गर्छ त्यो हेर्नुहोस्, हामीहरूको क्वालिटी हेर्नुहोस्। जस्तो यो टेरिबियन छ, यो टेरिबियन हेर्नुहोस्, यो टेरिबियन पनि हामीहरूको नयाँ बनेको छ। यो ब्ल्याङ्केटहरू हेर्नुहोस्, यो ब्ल्याङ्केटहरू एकदम नयाँ हेर्नुहोस्, कस्तो नयाँ बनेको छ। यो ब्ल्याङ्केटहरू एकदम हेर्नुहोस् नयाँ छ। यो साडीहरू हेर्नुहोस्, यता ड्राई क्लिनिङ जो हामीहरूकोमा हुन्छ त्यो ड्राई क्लिनिङको क्वालिटी चाहिँ मार्केटमा कुनै लन्ड्रीहरूमा जानुहोस् र हामीहरूकोमा कपडा दिनुहोस्, हामीहरूको र बाहिरको कपडाको क्वालिटी र हामीहरूको जो मालको जो हामीहरू तपाईँहरूलाई एकखेप हामीहरूकोमा हामीहरू बिन्ती रिक्वेस्ट गर्दैछौँ तपाईँहरूलाई यो माल हामीहरूमा एकखेप एउटा कपडा दिएर हामीहरूदेखि स्टार्ट गर्नुहोस्। कसरी कपडा वास हुन्छ तपाईँ लुगा लगाएर हेर्नुहोस्। त्यसको पछाडि हामीहरूको जो बहिनीले कालिम्पोङमा सुरु गरेर यसको पछाडि हामीहरू दार्जिलिङ पनि सुरु गर्दैछौँ, खरसाङ पनि सुरु गर्छौँ। हामीहरूको फुल्ली मेकानाइज लन्ड्री छ, टोटल्ली जार्मानी मेसिन छ। यो लन्ड्री सेटअपमा कोही धोबी घाटमा कपडा र हामीहरूकोमा कपडामा के तफात छ त्यो तपाईँहरूले अहिले यो मेसिन हेर्दाखेरि बुझिहाल्नुभयो। वाटर प्लान्ट सिस्टम छ हामीहरूको, कोही पानी हामीहरूको आइरन बस्दैन। व्हाइट सर्टमा जुनै लुगामा तपाईँको आइरन टाइपको छ, रातो भएको छ, पहेँलो भएको छ, त्यो सब हामीहरूकोमा चेन्ज भइहाल्छ। बिन्ती रिक्वेस्ट तपाईँहरूलाई जीहरूलाई एकखेप हाइजिन केयरमा आउनुहोस्, फेरि कपडा लुगा हामीहरूकोमा लिएर आउनुहोस्, लुगा तपाईँहरूलाई पसन्द भएर फेरि घरिघरि आउनुहोस्। नमस्ते।
अघि हामीले देखाएको थियौँ कि यहाँनिर ड्राई क्लिनिङ कस्तो प्रोसेसले हुन्छ। अब यो ड्राई क्लिन भएपछि यो लुगाहरू ड्राई भइसकेको छ। अब यसको आइरनिङ प्रोसेस हामीहरू देखाउन गइरहेको छौँ। देखाउन गइरहेको छौँ कि यो ड्राई क्लिन भइसकेको कोटको प्रेस चाहिँ कसरी हुन्छ।